नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा कोफिसिएन्ट अफ रेन्ज अथवा रिलेटिभ मेजरलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र रेन्ज भनेको हामीले योभन्दा अघिको भिडियोमा सिकिसकेका छौँ र त्यसै गरी रेन्जलाई क्यालकुलेट गर्न पनि हामीले योभन्दा अघिकै भिडियोमा सिकिसकेका छौँ। र रेन्ज भनेको तपाईँलाई सर्टकटमा फेरि भनिदिन्छु, रेन्ज भनेको difference of largest item and smallest item हो र यसलाई एल माइनस एसले यसरी निकाल्ने चलन छ र एल भनेको लार्जेस्ट भ्यालु हो र एस भनेको स्मलेस्ट भ्यालु हो। र कोफिसिएन्ट अफ रेन्ज जुन हामीलाई निकाल्न पर्ने छ त्यसलाई रिलेटिभ मेजर पनि भन्छौँ। र रिलेटिभ मेजर यो अर्थमा भन्छौँ कि यसमा युनिटको प्रयोग हुँदैन र युनिटलेस क्वान्टिटी हो यो। र यसलाई निकाल्नको लागि हामीसँग यो सानो फर्मुला छ, L minus S divide by L plus S भनेको largest value minus smallest value divide by largest value plus smallest value. र यही फर्मुलाको प्रयोग गरेर हामीलाई रेन्ज, कोफिसिएन्ट अफ रेन्ज calculate गर्नुपर्नेछ। र त्यसको लागि यो कोफिसिएन्ट अफ रेन्ज सुरुमा क्यालकुलेट गर्नको लागि पहिला रेन्जलाई क्यालकुलेट गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, सिधै यही फर्मुलाबाट हामीले कोफिसिएन्ट अफ रेन्ज निकाले पनि हुन्छ। र यसलाई सल्भ गरौँ। सोलुसन here, अब लार्जेस्ट आइटम जुन छ अथवा भ्यालु त्यसलाई मैले एलले रिप्रेजेन्ट गरेँ। एल भनेको लार्जेस्ट, यो भ्यालु, यो दिएको भ्यालु मध्ये सबैभन्दा लार्जेस्ट भनेको 25 छ, यो नै लार्जेस्ट हो। र त्यसै गरी स्मलेस्ट भ्यालु आइटम अथवा भ्यालु यसलाई मैले यसले रिप्रेजेन्ट गरेँ र यो मध्येमा सबैभन्दा सानो भ्यालु भनेको 2 छ, 2 छ। र अब हामी कोफिसिएन्ट अफ रेन्ज निकाल्छौँ। कोफिसिएन्ट अफ रेन्ज भनेको L minus S upon L plus S र एल माइनस एस भनेको 25 minus 2 divide by 25 plus 2, यसले हामीलाई 23 डिभाइड बाई 27 दिन्छ र यसको भ्यालु 0.85 आउँछ। र यो नै हाम्रो कोफिसिएन्ट अफ रेन्ज हो। एकदमै सजिलो छ यो क्यालकुलेट गर्न, बस तपाईहरुलाई यो फर्मुला थाहा हुनु पर्यो। र यो रिलेटिभ मेजर हो भन्नुको मतलब युनिटलेस क्वान्टिटी हो, युनिटको प्रयोग त्यसमा हुँदैन भन्ने कुरा थाहा हुनु पर्यो। र सजिलो छ, यसलाई हेर्नु होला, बुझ्नु होला। र यो इन्डिभिजुअल सिरिजमा रेन्जलाई क्यालकुलेट गर्ने तरिका हो, यसरी नै क्यालकुलेट गर्छौँ यो फर्मुलाको युज गरेर। र यदि तपाईहरुलाई यसमा कुनै कन्फ्युजन छ भने हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसको लागि 9849595895 र स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो फेसबुक पेजमा हामीसँग जोडिन सक्नुहुन्छ र हामीलाई आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। र योभन्दा पछिको भिडियोमा हामी डिस्क्रिट सिरिजमा रेन्ज कसरी क्यालकुलेट गर्छौँ त्यो कुरा सिक्छौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।